कांग्रेसको विवाद झन चर्किँदो, निर्वाचन आयोगमाथि मुद्दा हाल्न पूर्णबहादुर खड्कालाई अख्तियारी। कांग्रेस देउवा पक्षद्वारा निर्वाचन आयोगको निर्णयको विरोध। बालेन र सुनिताले संयुक्त रूपमा गरे काठमाडौँ महानगरपालिका 32 को प्रशासकीय भवन शिलान्यास। 2079मा समानुपातिको एक नम्बर रहेर पनि सांसद बन्न नपाएका अजम्बरलाई दिए प्रचण्डले टिकट। कांग्रेसको बैठकका 6 बुँदे निर्णय सार्वजनिक के गरे त? गगन थापाले पहिलो निर्णय बर्दिया 1बाट चुनाव लड्ने तयारीमा वामदेव गौतम। 11.75 करोडको लगानीमा बन्ने वडा नम्बर 32 को प्रशासनिक भवन शिलान्यास। च्यासलमा एमाले सचिवालयको बैठक, उम्मेद्वार टुङ्ग्याउन एमालेको सचिवालय बैठक जारी। गगन थापा नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन नेपाली कांग्रेसलाई, सुनिल शर्माको जिकिर। विशेष महाधिवेशनको भेलाको संज्ञा दिँदै देउवा पक्षले भन्यो, राजनीतिक र कानुनी प्रतिवाद गर्छौं। भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला त बाजी? केपी ओली, बालेन शाह, हर्क साम्पाङ या गगन थापा? अप्राकृतिक र सत्ता केन्द्रित चुनावी गठबन्धन नगर्ने कांग्रेसको निर्णय। एमाले सचिवालयको बैठक जारी। एमाले सचिवालयको बैठक सुरु, उम्मेद्वारको नाम टुङ्ग्याउने तयारी। तस्बिरमा नेकपा एमालेको सचिवालयको बैठकमा देखियो यस्तो। एमाले सचिवालय बैठकबाट प्रत्यक्ष उम्मेद्वार टुङ्ग्याउँदै केपी शर्मा ओली। पार्टी एकताको पक्षमा उभिन नेपाली कांग्रेसले गर्यो आह्वान। पारिवारिक विवादमा श्रीमतीको हत्या, पूर्व सभापति शेरबहादुर देउवाको अभिभावकत्व भूमिकाको अपेक्षा गरेका छौँ, गगन थापाको भनाई। एकमा नेकपाले धरान 17का वडा अध्यक्ष मनोज भट्टराईलाई उम्मेद्वार बनाउने। विधि प्रक्रियामा प्रश्न गर्न भएन, बाँकीमा हामी उद्धार हुन्छौँ, महामन्त्री पौडेलको भनाई। आँसु प्रहार गरी श्रीमतीको हत्या। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको काठमाडौँमा बृहत्तर मोटरसाइकल र्याली। पार्टीको आधिकारिकता पाइसक्यो, भिन्न मत राख्न जरुरी छैन, गगन थापाको जिक्र। पत्रकारहरूले पनि देश चलाउन सक्छन् भन्ने मान्यता स्थापित भएको छ, मन्त्री खरेल। र कांग्रेसको देउवा पक्षले कानुनी उपचार खोज्ने मुद्दा दायर गर्न खड्कालाई अख्तियारी। कालु आरोहण क्रममा शेर्पा आरोहीको मृत्यु, इरानी पर्वतारोही बेपत्ता, उद्धार जारी। शेरबहादुर देउवाबाट अभिभावक र संरक्षकको भूमिका अपेक्षा गर्छौं, सभापति थापा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेसले यही माघ 2 गते निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध कानुनी उपचार खोज्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता प्रकाश महतले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले 2082 माघ 2 गते एकलौटी रूपमा गरेको निर्णय दुराशयपूर्ण छ। आयोगले हामीलाई बोलाएर सुन्ने काम पनि गरेन। आयोगको स्थापित नजिर र निर्वाचन सम्बन्धी व्यवस्था पालना नभएको आइतबार हामी सर्वोच्च अदालतमा कानुनी उपचारका लागि जान्छौँ, प्रवक्ता महतले भनेका छन्। यस्तै बैठकले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने जिम्मा भने कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई आधिकारिकता दिएर देउवा नेतृत्वको कार्यसमितिलाई शुक्रबार अवैध ठहर गरेको थियो। मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोगले गरेको निर्णयका विरुद्धमा सर्वोच्च अदालतको मुद्दा मामिला एवं अन्य कानुनी कारबाही गर्नका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अख्तियारी प्रदान गर्ने निर्णय गरिन्छ। देउवा पक्षले आयोगले गरेको निर्णयलाई नेपालको संविधानको प्रचलित कानुन र पार्टी विधान विपरीत रहेको ठहर गरेको छ। बैठकले आयोगको निर्णयलाई दुराशयपूर्ण र दूषित मनसायबाट प्रेरित रहेको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, तथाकथित विशेष महाधिवेशनको नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थिति संख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठकले ठहर गर्दछ। यस्तै देउवा पक्षले देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विविध निर्वाचन समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गर्नु लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश भएको आरोप लगाएको छ। बैठकले कानुनी उपचार खोज्नुका साथै आयोगको निर्णय विरुद्ध राजनीतिक प्रतिवाद गर्ने निर्णय समेत गरेको छ।
उता नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीका सबै कार्यकर्ता नेतालाई एक ठाउँमा ल्याउन सहयोग गरी अभिभावकको भूमिका निर्वाह गर्न शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार केन्द्रीय कमिटिको बैठकअघि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले देउवाले अभिभावकीय भूमिका निर्वाह गरेर सबैलाई एक ठाउँमा आउन आग्रह गर्नुपर्ने धारणा राखेका छन्। उनले भने, हामीसँग थोरै समय छ, म पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवाले आग्रह गर्न चाहन्छु, अभिभावक र संरक्षकको भूमिका निर्वाह गरिदिनुहोला, हामी सबै एक ठाउँमा आउनुपर्छ। यस्तै उनले एक दुई दिनमा कांग्रेसको एक ढिक्का भएर छलफल गरिरहेको निर्णय गरेको देख्न सकिने विश्वास दिलाएका छन्। एक दुई दिनमा नेपाली कांग्रेस एक ढिक्का भएर छलफल गरिरहेको निर्णय गरेको देख्न सक्नुहुनेछ। पार्टीलाई एक ढिक्का भएर अगाडि बढाउनेछ उनले भने। यस्तै उनले उपसभापति विश्वप्रकाश शर्माले पनि देउवा पक्षले निर्वाचन आयोगले गरेको निर्णय आत्मसात गर्ने विश्वास व्यक्त गरे। उनले नवीन कांग्रेससँगै नवीन समाजको निर्माणको बाटोमा अगाडि बढ्ने बताएका छन्। हामी एकताबद्ध भएर निर्वाचनमा अगाडि बढ्छौँ, निर्वाचन तर्फबाट मात्र होइन, नवीन कांग्रेस मार्फत नवीन समाज बनाउन अगाडि बढाउनेछौँ। देउवासँग संवाद र आशीर्वाद लिनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले हामी सबैको आशीर्वाद चाहन्छौँ उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को वडा प्रशासकीय भवनको शिलान्यास भएको छ। आज महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डंगोलले शिलान्यास गरेका हुन्। 4 रोपनी 3 आना 1 पैसा क्षेत्रफलमा कार्यालय भवन निर्माण हुनेछ। भवन निर्माणका लागि 17,42,70,875 रुपियाँ अनुमान गरिएको थियो। यसमा बोलपत्र मार्फत प्रतिस्पर्धामा आएको निर्माण पक्ष मध्ये चौधरी भीषण एसोसिएट जेभीले 32.33% रकम अर्थात् 11,79,30,511 रुपियाँमा कबोल गरेर निर्माणको जिम्मा पाएको छ। निर्माण पक्षसँग महानगरपालिकाले 2082 पुस 29 गते सम्झौता गरेको छ। काम सम्पन्न हुने अवधि 2083 पौष मसान्तसम्म राखिएको छ। शिलान्यासपछि आयोजित कार्यक्रममा बोल्दै प्रमुख शाहले लामो समयदेखि प्रयत्नबाट वडावासीले सुविधा सम्पन्न भवन प्राप्त गर्ने अवसर पाएको बताएका छन्। नेपाली कांग्रेससँग तालमेल गरेर निर्वाचनमा जाने तयारीमा रहेको नेकपा एमाले हिस्सा बुढी किच्छ दाँत बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कसैसँग पनि गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। अन्य दलसँग चुनावी तालमेलको सम्भावना नदेखिएपछि एमाले देशैभरिका 165 वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार खडा गर्ने गरी अन्तिम गृह कार्य थालेको छ। उम्मेद्वारको अन्तिम नामावली टुङ्गो लगाउन अहिले पार्टी मुख्यालय च्यासलमा केन्द्रीय सचिवालयको बैठक बसिरहेको छ। दिउँसो 2 बजे बोलाइएको बैठकमा देशभरबाट सिफारिस भएर आएका नामहरूमाथि छलफल भइराखेको छ। एमाले स्रोतका अनुसार हालसम्म कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन गर्ने विषयमा ठोस सहमति र निदो भएको छैन। निर्वाचन आयोगको कार्यतालिका अनुसार माघ 6 गते नै उम्मेद्वार मनोनयन दर्ता गर्नुपर्ने भएकाले अब गठबन्धनको सम्भावना छिडाउँदै गएको छ। त्यसैले एमाले 165 वटै निर्वाचन क्षेत्रमा आफ्नो चुनाव चिन्ह सूर्य लिएर उम्मेद्वारहरूलाई चुनावी मैदानमा उतार्ने तयारी गरेको छ। उम्मेद्वार छनौट प्रक्रियालाई सहज बनाउन एमाले निर्वाचन क्षेत्रीय संयोजन कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै सम्भावित उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गरिसकेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली सहित करिब 35 जना शीर्ष नेताहरूको नाम तल्लो कमिटीबाट सर्वसम्मत रूपमा सिफारिस भएर आएको हो। बाँकी निर्वाचन क्षेत्रमा आएका सिफारिसहरू मध्येबाट जित्ने सम्भावना र लोकप्रियताको आधारमा सचिवालय बैठकले आजै उम्मेद्वार टुङ्गो लगाउने बताइएको छ। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले उम्मेद्वार चयनको सर्वाधिकार सचिवालयलाई प्रत्यायोजन गरेको थियो। नेपाली कांग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाप्रति आभार व्यक्त गरेको छ। निर्वाचन आयोगबाट अधिकार पाएपछि आज बसेको केन्द्रीय कार्य समितिको बैठकले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा देउवाप्रति आभार व्यक्त गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले पार्टी निष्क्रिय रहेको र विभिन्न कारणले पार्टी छाडेकाहरूलाई फर्कन आह्वान गरेको छ। यस्तै आउँदो फागुन 21 गतेको चुनावमा सक्रिय हुन पार्टी पंक्तिलाई अपिल गर्ने निर्णय गरेको प्रवक्ता चालिसेले बताउनुभयो। उहाँले निर्वाचन आयोगले कांग्रेसको विधान र संविधान अनुसार नै आधिकारिकता प्रदान गरेकाले मुद्दा मामिलामा नलाग्न अर्को पक्षलाई आग्रह पनि गर्नुभयो। शेरबहादुर देउवा पक्षका नेताहरूले आज नै बैठक बसेर आयोगको निर्णय विरुद्ध सर्वोच्चमा जाने निर्णय गरेका थिए। त्यस्तै नेपाली कांग्रेसले कुनै पनि किसिमको अप्राकृतिक र सत्ता केन्द्रित गठबन्धन नगर्ने निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले कुनै पनि किसिमको चुनावी गठबन्धन नगर्ने र सधैँ मूल्य र सिद्धान्तमा अडिग रहने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। उनले भने कुनै अप्राकृतिक गठबन्धन र सत्ता केन्द्रित गठबन्धन हामीले गर्नेवाला छैनौँ भन्ने प्रतिबद्धता फेरि पनि हामीले गरेका छौँ। हामी सधैँ मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै नवयुवाको आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षा पूरा गर्ने दृढता पनि व्यक्त गर्ने निर्णय गरेका छौँ। उनले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता कार्यकर्तालाई अपिल गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। उनका अनुसार बैठकले देश र विदेशमा रहेका सबै कांग्रेसजनहरूलाई फागुन 21 गतेको निर्वाचनमा सरिक हुन र सक्रियतापूर्वक लाग्न आह्वान गरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय समेत भएको बताइएको छ।
उता नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले विभिन्न 6वटा निर्णय गरेको छ। नयाँ बानेश्वरको अपरन ब्याङ्केटमा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि प्रवक्ता देवराज चालिसेले निर्णय सुनाएका छन्। बैठकले पार्टी निष्क्रिय रहेको र छोडेकाहरूलाई पार्टीमा फर्कन अपिल गर्ने निर्णय गरेको छ। यस्तै पूर्व सभापति शेरबहादुर देउवाले कांग्रेसलाई लामो समयसम्म दिएको योगदानको कदर गर्दै उनलाई धन्यवाद दिने निर्णय पनि गरेको प्रवक्ता चालिसेले बताए। कांग्रेस आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरेको छ। अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौतामा हामी गर्ने छैनौँ। फेरि पनि हामीले कमिटमेन्ट गरेका छौँ, सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, प्रवक्ता चालिसेले बताएका छन्। निर्वाचन आयोगले नेपाली कांग्रेसलाई दोस्रो विशेष महाधिवेशन निर्णयहरूलाई संविधान र कानुनको पार्टी विधान अनुसार मान्यता दिई अदावधि गरेको छ। यो सरकार यो कसैको जित हार होइन, यो विधान र लोकतन्त्रको विजय हो। यस ऐतिहासिक परिवर्तनमा साथ दिने हरेक सदस्य, शुभेच्छुक र सहयोगी प्रति हृदयदेखि केन्द्रीय समितिको यो बैठकले हार्दिक आभार गर्दछ। यो समय एकता, सद्भाव र सहकार्यको समय। देश विदेशमा रहेका सबै कांग्रेसजन, सबै तहका समितिहरू र सबै मातृ तथा शुभेच्छुक संस्थाहरू, साथीहरूलाई नवीन ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 को निर्वाचनमा सशक्त रूपमा सहभागी हुन आह्वान गरिन्छ। विभिन्न कारणले पार्टीबाट निष्क्रिय रहनुभएका, विभिन्न कारणले पार्टी छाड्नुभएका सबै साथीहरूलाई पार्टीमा पुनः जोडिन यो हार्दिक बैठकले आह्वान गर्दछ। यति बेला हामी निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले नेपाली कांग्रेसको नेतृत्वमा रही लामो समयसम्म पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हार्दिक धन्यवाद प्रकट गर्दछ। यो बैठकले सर्वदलीय नेताहरूको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास राख्दछ। नेपाली कांग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छ। अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हुने छैन। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्छौँ। नवयुवाको आकांक्षा र जनताको अपेक्षालाई साकार पार्नेछौँ। यो नयाँ अध्याय हो, रूपान्तरको, एकताको, विजयको। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनुहोस्। थप स्नेह, विश्वास र साथ दिन सबैमा अनुरोध छ। यस्तो निर्णय गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका उम्मेद्वार टुङ्गो लगाएको छ। स्रोतका अनुसार कैलाली क्षेत्र नम्बर 3 र 4 बाट विमान चौधरी र हरि चौधरी उत्सव नाम टुङ्गो लगाएको छ। कैलाली 1 र 2 5 नम्बर क्षेत्रको विषयमा अहिले छलफल जारी छ। कञ्चनपुर क्षेत्र नम्बर 1 मा बिना मगर र 2 नम्बर क्षेत्रमा लालबहादुर खड्का, 3 नम्बर क्षेत्रमा मानबहादुर सुनारको नाम टुङ्गो लागेको छ। अछामको 1 नम्बर क्षेत्रबाट भीम रावल र क्षेत्र नम्बर 2 बाट शरद सिंह भण्डारी उम्मेद्वार बन्ने भएका छन्। डडेलधुराबाट मानसिंह माल, दार्चुलाबाट लक्ष्मण दत्त जोशी उम्मेद्वार हुने भएका छन्। बझाङबाट मिनबहादुर कुँवर उम्मेद्वार बन्ने भएका छन्। बैतडीबाट परमानन्द भट्ट, डोटीमा त्रिलोचन भट्ट र बाजुरामा प्रकाश शाह पक्का भएको जनाइएको छ। नेकपा एमालेको भातृ युवा संगठन राष्ट्रिय युवा संघले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि चलिरहेको मुद्दालाई कमजोर बनाउन खोजिएको आरोप लगाउँदै युवा संघले खबरदारी गरेको छ। युवा संघका केन्द्रीय कार्यालयबाट सुरु भएको विरोध प्रदर्शनमा सहभागीहरूले कानुनी शासनको पूर्ण पालना हुनुपर्ने माग गरेका छन्। उनीहरूले लामिछाने जोडिएको प्रकरणमा भइरहेको अनुसन्धान र अभियोजनलाई फितलो बनाउन र मुद्दा कमजोर पार्न कुनै पनि प्रकारको चलखेल हुन नहुने भन्दै सरोकारवाला निकायलाई सचेत गराएका छन्। यसैबीच युवा संघले दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलाको आन्तरिक मामिलामा संयुक्त राज्य अमेरिकाले हस्तक्षेप गरेको भन्दै समेत विरोध जनाएको छ। एक सार्वभौम राष्ट्रको राजनीतिमा बाह्य शक्तिले हस्तक्षेप गर्न नहुने भन्दै प्रदर्शनकारीले अमेरिकी कदमको निन्दा गरेका छन्। शनिबार उक्त विरोध कार्यक्रममा युवा संघका केन्द्रीय नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले आगामी निर्वाचनमा कांग्रेसले कसैसँग गठबन्धन नगर्ने, एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता शर्माले कांग्रेसले 165 निर्वाचन क्षेत्रमा एकल उम्मेद्वारी दिने र बहुमत ल्याउने बताएका छन्। नेता शर्माले हालै सम्पन्न विशेष महाधिवेशन पार्टीभित्रको दमन र कार्यकर्ताको परिवर्तनको चाहना उपज भएको टिप्पणी गरेका छन्। विगत 5 वर्षमा संस्थापन पक्षभन्दा बाहिर रहेका नेता कार्यकर्तामाथि अन्याय भएको र टिकट वितरणमा चलखेल भएको कारणले विशेष महाधिवेशनको परिस्थिति बनेको उनको भनाइ रहेको छ। आम नागरिक र कार्यकर्ताले पार्टीमा परिवर्तन चाहेका थिए, त्यो महाधिवेशन यसैको परिणाम हो। शर्माले भने निर्वाचन आयोगले समेत वैधानिकता दिइसकेको अवस्थामा अब यसलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। उनले लोकतन्त्रमा प्रतिस्पर्धा गुट स्वाभाविक हुने भन्दै विधि र विधानभित्र रहेर गरेको प्रतिस्पर्धालाई सबैले सहज रूपमा लिनुपर्ने बताएका छन्। पार्टी फुटेको नभई लोकतान्त्रिक अभ्यास भएको जिकिर गर्दै शर्माले अब असन्तुष्ट पक्षलाई समेटेर लैजाने जिम्मेवारी नयाँ नेतृत्वको भएको बताए। अधिवेशनबाट आएका सभापति गगन थापा र विश्वप्रकाश शर्मा लगायतका साथीहरूले असन्तुष्टि साथीहरूलाई मिलाउनु हुनेछ। उनले पुराना र नयाँ दुवै पुस्ताका नेताहरू बुद्धिमान हुनुहुन्छ, सबैले इगो त्यागेर पार्टीलाई एक ढिक्क बनाउनुहुन्छ उनले बताएका छन्। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भावी सरकारको पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश आयोजनामा आज ललितपुरको महालक्ष्मी स्थानमा भएको दोस्रो राष्ट्रिय सम्मेलनमा उनले सञ्चारकर्मीहरू हरेक क्षेत्रमा निपुण भएको रे अब बन्ने सरकार पनि उनीहरूको प्रतिनिधित्व हुने बताए। पत्रकार देश, समाज र राजनीतिक बारेमा सबै कुरा बुझेकाले राज्य सञ्चालन गर्ने सञ्चारकर्मीलाई कठिन नहुने बताउँदै भने म पनि 25 वर्ष पत्रकारिता गरेको व्यक्ति हुँ। जेनजी आन्दोलनको बलमा आकस्मिक रूपमा मन्त्री भएको राजनीतिक पेसा बनाउनेहरूले मात्रै राजनीति गर्नुपर्छ भन्ने भाष्य चिरिएको छ। जेनजी आन्दोलनले पत्रकारितालाई गरेको सम्मानका कारणले म मन्त्री हुँ। देशको 14,000 भन्दा बढी पात्र पत्रकार मध्ये धेरै राष्ट्रको नेतृत्व गर्ने क्षमता छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जेनजी आन्दोलनको बलमा गठन भएको निवर्तमान सरकारले 4 महिनामा जनपक्षीय काम मात्र गरेको बताउँदै आगामी फागुन 21 गते हुने निर्वाचनमा सफल पार्न समाजका हरेक तर्फ वर्गबाट सहयोग हुनुपर्ने बताए। उनले अब हामी सबै निर्वाचनमा होमिँदैछौँ, यसलाई सफल पार्न पत्रकारिता क्षेत्रबाट अझ सशक्त भूमिका अपेक्षा हामीले गरेका छौँ। मन्त्री खरेलले जेनजी आन्दोलनको मर्म परिवर्तन भएको दोहोर्याउँदै आम निर्वाचनलाई सफल पार्न समाजका हरेक वर्गलाई सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्।